नेपालमा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्र गतिमा। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। चितवनको भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालकै सबैभन्दा ठूलो र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बहुउद्देश्यीय खेल मैदान बन्ने लक्ष्य राखिएको छ। देशको खेलकुद क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने महत्त्वपूर्ण परियोजनाको रूपमा हेरिएको यो रङ्गशालाले नेपालको खेलकुद, पर्यटन र आर्थिक क्षेत्रमा दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिएको छ। यो रङ्गशाला करिब 30,000 दर्शक अटाउन सक्ने क्षमताका साथ निर्माण भइरहेको छ। रङ्गशालामा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका मापदण्ड अनुसारको क्रिकेट मैदान बनाउने काम भइरहेको छ। यस रङ्गशालामा आधुनिक प्रविधिहरू प्रयोग गरिनेछ, जसमा राति खेल खेलाउन सकिने फ्लड लाइट प्रणाली, डिजिटल स्कोरबोर्ड, उच्च गुणस्तरको टर्च र स्मार्ट सिटिङ प्रणाली समावेश हुनेछ। खेलाडीहरूका लागि सुविधा सम्पन्न ड्रेसिङ रुम, सञ्चारकर्मीहरूका लागि प्रेस बक्स, विशेष अतिथिहरूका लागि भिआइपी लन्च र हजारौं सवारी साधन अट्ने ठूलो पार्किङ क्षेत्र समेत उपलब्ध हुनेछ। यो रङ्गशाला क्रिकेट मात्र नभई फुटबल, एथलेटिक्स, सांस्कृतिक कार्यक्रम, कन्सर्ट र अन्य ठूला कार्यक्रमहरू आयोजना गर्न सक्षम बहुउद्देश्य खेल मैदानका रूपमा विकसित गरिनेछ। रङ्गशालाको बहुउद्देश्य प्रयोगले यस क्षेत्रलाई आर्थिक रूपमा अझ बलियो बनाउन मद्दत पुर्याउने विश्वास गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण लागत करिब 3 अर्ब रुपियाँ अनुमान गरिएको छ। परियोजनाका लागि बागमती प्रदेश सरकारले कुल बजेटको 70% व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ भने बाँकी 30% भरतपुर महानगरपालिकाबाट व्यवस्थापन गरिनेछ। हालै बागमती प्रदेश सरकारले रङ्गशालाको निर्माण कार्यलाई तीव्रता दिन थप 10 करोडको बजेट विनियोजन गरेको छ। रङ्गशालाको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण स्थलमा ठूला मेसिनरी उपकरण प्रयोग गरी मैदान सम्याउने, जग हाल्ने र अन्य आधारभूत संरचनाहरू तयार गर्ने काम भइरहेको छ। निर्माण कम्पनीले पहिलो चरणको काम तोकिएको समयमै सम्पन्न गर्ने लक्ष्य लिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको खेलकुद पर्यटनलाई प्रोत्साहन गर्नुका साथै चितवन क्षेत्रको आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्नेछ। अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्न सक्ने क्षमताका कारण यो रङ्गशालाले विदेशी पर्यटकलाई आकर्षित गर्नेछ। यसबाट चितवनका होटल, यातायात व्यवसाय र अन्य साना व्यवसायहरूमा प्रत्यक्ष रूपमा फाइदा पुग्ने अपेक्षा गरिएको छ। यो रङ्गशालाले खेलकुद क्षेत्रमा मात्र नभई स्थानीय रोजगारी सिर्जना गर्न पनि सहयोग पुर्याउनेछ। निर्माण चरणमा धेरै स्थानीय कामदारहरूलाई रोजगारी प्रदान गरिएको छ भने निर्माणपछि रङ्गशालाको सञ्चालन र व्यवस्थापनका लागि थप रोजगारीका अवसरहरू सिर्जना हुनेछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नेपालका खेलकुद प्रेमीहरूका लागि पनि गर्वको विषय बन्नेछ। यसको निर्माणले नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि आवश्यक वातावरण तयार गर्नेछ। साथै नेपालले आफै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सक्ने अवस्थाको सुरुवात हुनेछ। यो परियोजनालाई नेपाल सरकार, स्थानीय तह र खेलकुद क्षेत्रका सरकारवालाहरूले प्राथमिकतामा राखेका छन्। निर्माण कार्य तोकिएको समयमा सम्पन्न गर्ने लक्ष्य राखिएको यो परियोजनाले नेपालको खेलकुद क्षेत्रमा दीर्घकालीन योगदान दिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला केवल खेलकुदको संरचना मात्र नभई नेपालको पहिचान र गौरवका रूपमा विश्व सामु चिनिने प्रतीक बन्नेछ। यसको निर्माण सम्पन्न भएपछि नेपालले अन्तर्राष्ट्रिय स्तरमा खेलकुदका माध्यमबाट पनि आफ्नो पहिचान स्थापित गर्न सक्नेछ। यस रङ्गशालाले नेपालको खेलकुद इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात गर्नेछ।